अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिरहेको एकमात्र कम्पनी हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा लगानीकर्ताहरूको आकर्षण भने सोचेको भन्दा एकदमै धेरै नै रहेको छ र यो कम्पनीको एफपिओमा आवेदन दिने भोलि साउन 4 गते अन्तिम दिन पनि रहेको छ। यस्तै अहिलेको समयमा स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, माबिलुङ इनर्जी कम्पनी लिमिटेड र बुङ्गल हाइड्रो इनर्जी कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गरिरहेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले यी तीन कम्पनीको आइपिओमा कति आवेदन पर्यो, यी तीन कम्पनीहरूको आइपिओमा कहिलेसम्म आवेदन दिने, सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्लान्, साथै हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा अहिलेसम्म कति आवेदन पर्यो, भोलिसम्म यो कम्पनीको एफपिओमा आवेदन दिने कि नदिने, पर्ने सम्भावना कति रहला, के साँच्चीकै हामीले अन्तिम दिनमा आएर यो कम्पनीको एफपिओ भर्नै पर्ने हो त, यसको बारेमा हामीले सम्पूर्ण जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि हिमालयन ब्याङ्क लिमिटेडको एफपिओमा भर्ने कि नभर्ने कन्फ्युजमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो हुनेछ। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा अहिलेको समयमा पहिलो चरणको आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा असार 22 गतेदेखि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको छ। अर्थात् यो कम्पनीको आइपिओमा पनि आवेदन दिने भोलि अन्तिम दिन रहेको छ। कम्पनीको आइपिओमा अहिलेसम्म कुल 67,721 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन वैदेशिक तर्फको अहिलेसम्म परेको सबैभन्दा हाइजेस्ट आवेदन रहेको छ। यसरी उक्त लगानीकर्ताहरूले कम्पनीको आइपिओमा अहिलेसम्म 11,73,91,000 रुपियाँ बराबरको 11,73,910 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन यो कम्पनीले निष्कासन गरेको 1,50,471 किता सेयरभन्दा करिब 7.80 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै आवेदन परिसकेको हुँदा यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा भाग्यमानी 15,047 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओमा अहिलेसम्म परेको आवेदन अनुसार करिब 52,000 भन्दा बढी लगानीकर्ताहरूको हाट भने रित्तो हुने देखिन्छ। कम्पनीको आइपिओमा आवेदन दिने भोलि अन्तिम दिन रहेको हुँदा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छैन भने भोलिसम्म अवश्य पनि आवेदन दिनुहोला। यसरी माबिलुङ इनर्जी कम्पनी लिमिटेडले अहिलेको समयमा निष्कासन गरिरहेको पहिलो चरणको आइपिओ बाँडफाँड गरिसक्यो भने सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि यो साउन महिनाको तेस्रो हप्ता अर्थात् साउनको 20 गतेभन्दा अगाडि नै निष्कासन गर्ने उच्च सम्भावना रहेको छ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो कम्पनी तपाईँहरूको लागि रोजाइको विषय बन्न सक्छ। कम्पनीको इपिएस 1 रुपियाँ 52 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ, जुन काम चलाउ एकदमै राम्रो नै रहेको छ। यस्तै अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको दोस्रो कम्पनी हो बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले करिब 2,07,50,000 रुपियाँ बराबरको 2,07,500 किता आइपिओ अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरिरहेको छ, जुन कम्पनीको आइपिओमा अहिलेसम्म आउँदा 59,719 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले करिब 10,03,93,000 रुपियाँ बराबरको 10,03,930 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन यो कम्पनीले निष्कासन गरेको 2,07,500 किता सेयरभन्दा करिब 4.84 गुणाले बढी हुन आउँछ। यसरी अहिलेसम्म आउँदा बुङ्गल हाइड्रो पावर कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा पनि कम्तीमा 10 किताको दरले बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमध्ये 20,750 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो कम्पनीको 10 किता सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीको आइपिओमा आवेदन दिएका करिब 39,000 भन्दा बढी लगानीकर्ताहरूको हाट भने रित्तो हुने देखिन्छ र कम्पनीको आइपिओमा 65,000 भन्दा बढी लगानीकर्ताहरूको आवेदन त अवश्य पनि पर्नेछ। यसरी बुङ्गल हाइड्रो पावर कम्पनीले असार 29 गतेदेखि साउन 11 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै पहिलो चरणको आइपिओ निष्कासन गरेको छ। कम्पनीको आइपिओ साउन 20 गतेको आसपासमा बाँडफाँड हुनेछ र साउन 25 गतेभन्दा पछाडि तर साउन महिनाभित्रमा नै यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने यो महिनामा बुङ्गल हाइड्रो पावर कम्पनीको आइपिओ पनि भर्न पाउनुहुनेछ। त्यसकारण यो कम्पनीको आइपिओको पर्खाइमा तपाईँहरू बस्न सक्नुहुनेछ। कम्पनीको अर्निङ पर सेयर इपिएस करिब -41 रुपियाँ 69 पैसा रहेको छ, अर्थात् थोरै लसमा रहेको छ भने कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 88 पैसा रहेको छ। यो भने पोजिटिभमा रहेको छ, लगभग ठिकठाक नै मानिन्छ। अहिलेको समयमा लगानीकर्ताहरूको बीचमा सबैभन्दा धेरै चर्चामा रहेको र सर्वसाधारण लगानीकर्ताहरूको उच्च पर्खाइको विषयवस्तु बनिरहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ। कम्पनीले अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ निष्कासन गरिरहेको छ भने पहिलो चरणको आइपिओ निष्कासन गरिसके पछाडि लगत्तै सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्न लागेको छ। लघुवित्त कम्पनीहरूको आइपिओ आउन छोडेको निकै लामो समय पछाडि स्वस्तिक लघुवित्तको आइपिओ आइरहेको छ। यसर्थ पनि लगानीकर्ताहरूको चासो हुने विषय नै भइहाल्यो। कम्पनीले असार 27 गतेदेखि साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै 23,10,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 23,100 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आजसम्म आइपुग्दा 63,514 जना लगानीकर्ताहरूले 10,19,38,000 रुपियाँ बराबरको 10,19,380 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 23,100 किता सेयरभन्दा करिब 44.13 गुणाले बढी हुन आउँछ, यानि मागभन्दा एकदमै धेरै नै आवेदन परेको छ। यो कम्पनीमा 10 किता सेयर हाट पार्नको लागि भाग्यमै भरोसा पर्नुपर्ने रहेको छ। कम्पनीले निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किताको दरले बाँडफाँड गर्दा 2,310 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र सेयर हाट पार्न सफल हुनेछन्। अहिलेसम्म परेको आवेदन अनुसार करिब 60,000 भन्दा बढी लगानीकर्ताहरूकै हाट भने रित्तो हुने देखिन्छ। तर पनि कम्पनीमा तपाईँहरूले सेयर हाट पार्न सफल हुनुभयो भने नाफा कमाउने सम्भावना एकदमै राम्रो हुनेछ। यसर्थ तपाईँहरूले यो कम्पनीको आइपिओमा साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यस्तो खालको आइपिओ भर्ने अवसर बारम्बार आउँदैन, यसर्थ नछुताउनुहोला। यसरी अब कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड पनि साउन 20 गतेभन्दा भित्र नै गर्नेछ र साउनको अन्तिम हप्तासम्म यानि साउन 25 गतेभन्दा पछाडि नै लगभग यो कम्पनीले अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने देखिन्छ। यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने आइपिओमा पनि धेरैले सेयर पाउने चान्स भन्ने पक्कै पनि छैन, तर पनि सर्वसाधारण लगानीकर्ताहरूमा पनि सबैजनाले यो कम्पनीको आइपिओ भने भर्नुपर्ने हुनेछ। कम्पनीको इपिएस -3 रुपियाँ 98 पैसा रहेको छ, यानि इपिएस भने नेगेटिभमा रहेको छ, तर पनि कम्पनीको सेयर सङ्ख्या एकदमै कम छ। त्यही माथि लघुवित्त सेक्टरको कम्पनी हो, यसर्थ यसमा तपाईँहरू ढुक्क भएर चिम गरेर लगानी गर्दा हुन्छ। कम्पनीको प्रति सेयर नेटवर्थ भने 171 रुपियाँ 78 पैसा रहेको छ, जसअनुसार कम्पनीले करिब 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ, जुन तपाईँहरूको लागि एकदमै खुसीको कुरा रहेको छ। यस्तै कम्पनीहरूको आइपिओ र एफपिओको बिचमा एकदमै चर्चाको विषय बनिरहेको छ हिमालयन ब्याङ्क लिमिटेडले निष्कासन गरिरहेको एफपिओ। यो कम्पनीले एकदमै ठुलो सङ्ख्यामा र कम्पनीको मार्केट प्राइसको आसपासमै रहेर कम्पनीले एफपिओ निष्कासन गरेको छ। यसर्थ पनि यो कम्पनीको आइपिओ एकदमै धेरै चर्चामा आइरहेको थियो, तर कम्पनीको आइपिओमा जति लगानीकर्ताहरूले भर्नु हुँदैन भन्नुभएको थियो त्योभन्दा धेरै लगानीकर्ताहरूको आकर्षण भने देखिएको छ। कम्पनीले असार 32 गतेदेखि भोलि साउन 4 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै करिब 92,50,469 किता एफपिओ निष्कासनमा ल्याएको थियो। यसरी निष्कासन गरेको एफपिओमा आज आइपुग्दा यो कम्पनीको एफपिओमा करिब 14,13,949 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने उक्त लगानीकर्ताहरूले 5,17,37,49,740 रुपियाँ बराबरको 3,29,53,820 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन यो कम्पनीले निष्कासन गरेको 92,50,469 किता सेयरभन्दा करिब 3.56 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा धेरै आवेदन परिसकेको हुँदा अब यो कम्पनीको एफपिओमा पनि कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाटै बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको एफपिओमा करिब 9,25,046 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाटै 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिनुहुने 9 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईँहरूले यो कम्पनीको एफपिओ भर्ने सोचमा हुनुहुन्छ भने कि त 10 किता भर्नुहोला, एक किता पनि पाउँछु भन्ने आश लाग्छ भने बढीमा 20 किता भर्नुहोला, त्योभन्दा धेरै नभर्नुहोला। यो कम्पनीको एफपिओमा आवेदन दिने भोलि साउन 4 गते अन्तिम दिन रहेको छ। यसर्थ तपाईँहरू एकदमै नर्मल लगानीकर्ता हुनुहुन्छ या भर्खरै मात्र आइपिओमा आउनुभएको छ भने तपाईँहरूले यो कम्पनीको एफपिओ लगभग नभर्दा पनि हुन्छ। तर तपाईँहरूले पहिलेदेखि भर्नुभएको छ, तपाईँहरूसँग ब्रोकर अकाउन्ट पनि छ, तपाईँहरूले यो कम्पनीको एफपिओ आउने बित्तिकै बेचेर बाहिरिन पनि सक्नुहुन्छ भने यस्तो अवस्थामा यो कम्पनीको एफपिओ भर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग पैसा धेरै छैन भने अन्य कम्पनीहरूको आइपिओ ब्याक टु ब्याक यो महिनामै आउँदैछ, यसर्थ नआत्तिनु होला, तपाईँहरूले यो कम्पनीको एफपिओ नभर्दा पनि हुन्छ। कम्पनीले निष्कासन गरेको एफपिओमा कतिसम्म प्रफिट जाला, के गर्ला, यसको बारेमा जानकारी पाउन तपाईँहरूले हाम्रो टेलिग्राम च्यानल डिस्क्रिप्सन बक्समा रहेको छ, सबैजनाले जोइन गर्नुहोला। साथै हाम्रो च्यानल एनआर अफिसियल 2.0लाई पनि सब्सक्राइब गर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।